सरकारले भनेको अहिलेसम्म मिनिमम वेज लागू भएको खै? एमपी कतिवटा बनाउनु भयो? अनगन्ती हो। एमएलए कतिवटा बनाउनु भयो? अनगन्ती हो। यति बेलासम्म कति कतिलाई तपाईँहरूले नेता बनाउनु भयो? अनगन्ती हो। तर आफ्नो अनगन्ती अधिकारहरू चाहिँ कतिवटा पूर्ति भयो त त्यो हेर्नुहोस् त। मिनिमम वेज छैन, बोनसको लागि चुच्चिचाउनु पर्छ, कराउनु पर्छ, रुनुपर्छ। अरे गम्बुटको पैसा धरी 110 रुपियाँ दिन्छ। अरे गम्बुटको 110 कुन चाहिँ बजारमा 110मा गम्बुट पाउँछ भनिदियोस् न त। गम्बुट कहाँ पाउँछ यार? अरे तिरपल भन्छ, अब छाता भन्छ, देखाउने बेलामा त दामी छाता देखाउँछ, करङ दामी भएको, आहा के दामी छाता, दिने बेलामा चाहिँ 2 दिनमा बार्लाङ हावा आयो भने बार्लाङ बुर्लुङ हावा छाता दिन्छ। अब तपाईँहरूको कमानमा सबै श्रमिकहरूको निम्ति सिक लिभ दिनुपर्ने हो। आजकल सिक लिभ पनि दिनु छोड्यो। यस्तो यस्तो कमानमा तपाईँहरूको हेर सुत्केरी छुट्टी कति छ तपाईँको यहाँ? सुत्केरी छुट्टी कति छ? 6 महिना दिनुपर्ने हो सुत्केरी छुट्टी। धेरैवटा बगानमा 3 महिना 4 महिना दिन्छ। यस्तो प्रकारको अवस्था छ। प्लान्टेसन लेबर एक्टमा जे जे अधिकारहरू छ, हाम्रो इन्डस्ट्रियल डिस्प्युट एक्टमा जे जे अधिकारहरू छ, फ्याक्ट्रीमा काम गर्ने श्रमिकहरूको फ्याक्ट्री एक्टमा जे जे अधिकारहरू छ, यो अधिकारहरू चाहिँ बिस्तारै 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 मालिकले चाहिँ खाइसक्यो, निलिसक्यो, पचाउनु आँटेको छ। यो पचाउनु दिनु हुँदैन, हामीले वनमा र मुखमा घाँस दिइहाल्नुपर्छ, पचाउनै दिनु हुँदैन। हामीले यही भनेको हौँ, अधिकारको सङ्घर्ष गर्नुमा, अधिकारको सङ्घर्ष गर्दाखेरि जो जो मजदुरको पक्षमा उभिएको हुन्छ, आउँदो दिनमा मजदुरहरूले उहाँहरूलाई सपोर्ट साथै उहाँहरूलाई प्रश्न पनि, हामीलाई पनि प्रश्न गर्नुपर्छ। तपाईँहरूले सबैलाई प्रश्न गर्नु, सबैलाई प्रश्न, भगवान् त होइन होला नि त, भगवान्लाई त हात गर्नुहुन्छ। म त भन्छु भगवान्लाई पनि प्रश्न गर्नुपर्छ, मिनिमम वेज किन छैन भनेर। म त भन्छु यहाँनिरको हामी जो जो भोलि जान्छौँ, पर्सि जान्छौँ, बोनसमा जान्छौँ, जे पनि जान्छौँ, सबैलाई प्रश्न गर्ने प्रवृत्ति हुनुपर्छ, प्रश्न गर्नुपर्छ। प्रश्न गर्दाखेरि मनमा आउँछ, अरे प्रश्न गर्दाखेरि त यसले त के भन्यो, यसले त कसो भन्यो हो। त्यही कारण चाहिँ एकता बनिनुभन्दा अगाडि हामी चाहिँ मनको कुराहरू चाहिँ निकाल्नु सक्नुपर्छ। एकता त्यसरी बनिन्छ। फेरि एकता साथी हो, एकता चाहिँ फेरि एउटा रुममा 4-5 जना मान्छे बसेर लु एकता एक हुम्ला भनेर हुँदैन नि। एकता त्यसरी पनि हुँदैन। एकता चाहिँ आन्दोलनबाटै एकता बनिन्छ। तपाईँले बोनसको आन्दोलनमा को तपाईँहरूको वर्ग शत्रु, श्रमिक वर्गको शत्रु को हो र श्रमिक वर्ग साथी को चिन्नु भएन? चिन्नु भयो नि, मनमा थाहा छ नि सबैजनालाई को हो शत्रु, को हो मान्छे साथी भनेको। यही भनेको जो अघि दादाले भन्नुहुँदैन नि, पढेको लेखेको किताब पढ्दैमा शिक्षित र चेतनशील हुँदैन। हामी पनि किताब पढेकै हो। पहाडमा दार्जिलिङमा चाहिँ पढेकोहरू कतिजना छ, तर यति डरलाग्दो पढेको मान्छेमा त सबै चेतनशील हुनुपर्ने हो। अहिलेसम्म त फर्स्ट फर्स्टको आन्दोलन गर्दाखेरि त यहाँनिर त मान्छेहरू त गर गराउनु पर्ने हो, तर किन आएको छैन? वास्तविकता तपाईँको कमानमा, तपाईँको जिन्दगीमा दुःख सुख के हुन्छ त्यहाँबाट पनि बनिन्छ चेतना। हामीले यो चेतनाको कुरा गरेको हौ, हामीले किताबी चेतनाको कुरा गरेको होइनौ, हामीले ग्राउन्ड चेतनाको कुरा गरेको हौ। श्रमिकहरू चाहिँ यसरी चेतनशील हुनुपर्छ। अब एउटा डिभिजनमा फोन गर्छ, अस्ति जस्तै कि नागरीमा एउटा डिभिजनमा फोन गरेर भनिदियो अरे, ए अर्को डिभिजनले टिपे त चियापत्ती भनिदियो अरे। अन्त अर्कोले चाहिँ ला हामी मात्रै कहाँ हुन्छ, हामी पनि टिपौँ भने अरे। अन्त अर्कोलाई चाहिँ फोन गर्छ, त्यसले त टिपे त तिमीहरू पनि टिप भने अरे। यही भनेको एकअर्कासँग सम्पर्कमा बस्नुपर्छ। कसैलाई म्यानेजमेन्टले भिक्टिमाइज गर्छ, तपाईँहरूलाई कसैले धम्की दिन्छ, भिक्टिमाइज गर्ने बित्तिकै तपाईँहरू एक भएर तपाईँहरूले डिस्प्युट हालिहाल्नुपर्छ। यो डरको माहौलमा इन्डस्ट्री चल्दैन, यो डर देखाउने माहौलमा इन्डस्ट्री चल्दैन। इन्डस्ट्री राम्रो चल्छ भने यहाँ मिनिमम वेज लागू गर, 500 रुपियाँदेखिको 600 रुपियाँको भित्रको मिनिमम वेज लागू गर, यहाँनिरको समस्त अधिकार प्लान्टेसन लेबर एक्टको अधिकारहरू देऊ जुन चाहिँ डिमान्ड गरिरहेछ। त्यसपछि लैजाउ न हरेपत्ती, त्यो हरेपत्ती के गर्नु, लैजाउ न। टिपेर खायो भने चोर भन्छ, भन्छ भन्दैन? बाँड काट्ने तपाईँहरू हो, टिप्दा पनि चोर अरे। अब यति त भयो भयो, अब हामी उभिएको जमिन पनि उहाँहरूको आँखामा गाडेको छ। हाजिरा भयो, एक्ट भयो, अधिकार भयो, प्लान्टेसन लेबर एक्टहरू भयो, हाम्रो आँखा गाडेको छ हाम्रो जमिनमा पनि।
भन्दैछ 30% जमिन उद्योगपतिलाई दिन्छ अरे भनेर। त्यसको बाउ कसको हो यो जमिन? यो जमिन हाम्रो, यो जमिन हाम्रो हो, यो हामी उभिएको जमिन हो, हामी मऱ्यो भने यहीँ गाडिन्छ, अनि यो जमिन चाहिँ दिने अरे उद्योगपतिलाई।
र नेपाली दाजुभाइले बुझ्दैन कसैले।
यस्तो प्रकारको स्थिति छ। अझै बेचौँ बेचौँ पो भन्छ त। फेरि मलाई यो पनि डर लाग्छ, हेर्नुहोस्, पर्जापट्टा पायो अरे नि तपाईँहरूले, पर्जापट्टा पायो भने कति हामी पनि त जमिन बेच्दैनौँ भन्ने डर लाग्छ मलाई। हामी फेरि जमिनको महत्त्व बुझ्दैनौँ नि, बुझ्दै बुझ्दैनौँ। म मेरो आदि बस्ती पर्छ, हाम्रो बस्तीको जमिनहरू खत्तम बिक्री भइसक्यो। खरसाङको सिटङ कमानमा, सिटङ जुन चाहिँ माथि बुझ्छ लाटपञ्चरको छेउमा जमिनहरू डल्लै डल्लै बिक्री भइसकेको छ। पर्जापट्टाको आन्दोलन हाम्रो जो जतिको जति जमिन छ त्यसको अधिकार पाउनुपर्छ, तर अधिकार पाउने लाभार्थी जो श्रमिकहरू छ उहाँहरूले आफ्नो भूमिको महत्त्व पनि बुझेको हुनुपर्छ। हाम्रो भूमि हामीले खत्यान पायौँ, ला लु ठिकै छ खत्यान पाइहाल्यौ, बेचिदिन्छु म होमस्टेको लागि आएँ अरे को को बाबुहरू, लु बेचिदिन्छु भनेर बेच्नु भएन नि त। फेरि पर्जापट्टाको विषयमा यो छ, 30% जमिन त 30% भनेर उहाँहरूले गभर्नरै बोलाएर आओस् न यहाँ, प्राइम मिनिस्टर नै आओस् न यहाँनिर, 30% जमिन चाहिँ दिनु चाहिँ हुँदै हुँदैन। यो कुरा हाम्रो श्रमिकहरूले बुझ्नुपर्ने कुरा हो, मिनिमम वेजको कुरा बुझ्नुपर्ने कुरा हो। र अर्को घातक कुरा के आउँदैछ भन्दाखेरि हेर्नुहोस्, केन्द्र सरकारबाट 2019मा चारवटा कानुन बनिएको छ। चारवटा कानुन, त्यो कानुनमा के भनेको छ तपाईँलाई त्यो भन्छु, र त्यो कानुनले कुन चाहिँ कानुनलाई चाहिँ खारिज गरेको छ त्यसपछि त्यो भन्छु। चारवटा कानुनमा के भनेको छ भन्नुहोस् त, 8 घन्टाको काम चाहिँ 12 घन्टासम्म बढाउन सक्छ अरे भनेको छ। अर्को चाहिँ तपाईँको जस्तो जो अहिले पर्मानेन्ट को को छ हात उठाउनुहोस् त, पर्मानेन्ट वर्करहरू को को छ यहाँनिर? सब पर्मानेन्ट हो नि। अब पर्मानेन्टमा काम लगाउँदैन अरे, कन्ट्र्याक्टमा काम लगाउँछ अरे सबै। अब त्यही भएको एलसी, अलिअलि भएको पनि एलसी छ नि त अहिले, त्यही भएको एलसीको शक्ति पनि घटाउने अरे, युनियन गर्ने अधिकार दिँदैन अरे, पिएफको पैसा बुझाउनु पर्दैन अरे, बोनसमा चाहिँ मालिकले जति भन्छ त्यति दिन्छ, दिने अरे, नेगोसिएसनै हुँदैन अरे। यस्तो प्रकारको नयाँ कानुनहरू ल्याएको छ। त्यही कारण चाहिँ उत्तर दक्षिण पूर्व पश्चिममा बिचमा श्रमिकहरू छ, चारटै दिशाबाट आक्रमण छ श्रमिकहरूलाई। त्यही कारण एउटा व्यक्ति होइन, एउटा नेता होइन, समग्रमा सामूहिक रूपमा श्रमिकहरूको एकाइ अनि एकता बनिनु आजको माग त्यही हो। आजको दिनको माग यही हो। तपाईँहरू यहाँनिर एकता हुनुहोस्, कमानमा राम्रोसँगले एकता बनाउनुहोस्, त्यसपछि सत्ता को कसको हल्लिन्छ, को कसको चेयर फुस्किन्छ, त्यो सबै एकताले पनि भइहाल्छ। तर तपाईँहरू चाहिँ यहाँ ग्राउन्डको लेभलमा एकता हुन पर्यो। तपाईँहरूको सङ्घर्षमा तपाईँहरू एक्लो हुनुहुन्न। लम्बियुको नानीहरूकोबाट मैले मेसेज ल्याएको छु, आज उहाँहरू आउनु भएन। आज अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवस, अन्तर्राष्ट्रिय ह्याप्पी वुमेन्स डे होइन है आज, ह्याप्पी नभन्नुहोस्, किनभने तपाईँहरू नारीहरू जो थियो 1900 दशकमा तपाईँहरूले भोट पनि गर्न पाउँदैन थियो। तपाईँहरूलाई कारखानामा काम गर्दाखेरि केटाहरूलाई ज्यादा वेतन, केटीहरूलाई कम्ती वेतन गरिन्थ्यो। हो त्यस्तो आन्दोलन गर्दै गर्दै अधिकार, भोट गर्ने अधिकार, समान वेतनको अधिकार, मेटर्निटी बेनिफिट भनेको सुत्केरी छुट्टीहरूको अधिकार गर्दै गर्दै समस्त अधिकारहरू जितेर आएको। कसले जितेको हो? श्रमिक आन्दोलन, नारी श्रमिक आन्दोलनले जितेको हो। क्लारा जेटकिन नामक एकजना श्रमिक नेत्री हुनुहुन्थ्यो। उहाँहरूले भन्नुभएको थियो कि 8 तारिक मार्चमा चाहिँ अब संसारभरिमा चाहिँ अन्तर्राष्ट्रिय श्रमजीवी नारी मनाउनु पर्छ भन्दाखेरि चाहिँ त्यहाँदेखिको अन्तर्राष्ट्रिय श्रमजीवी नारी दिवस बनिएको हो। आजको दिनमा स्मरण गर्दै, आजको दिनमा इतिहासलाई नभुल्दै हामीले मिनिमम वेजको आन्दोलन, पर्जापट्टाको आन्दोलन, यो ठुल्ठुलो उद्योगपतिलाई 30% दिने जुन चाहिँ नीति गरेको छ यसको विरोधको आन्दोलन, अनि हाम्रो समस्त plantation labour act, factory labour एक्टहरूको हाम्रो कानुनमा हामीले जितेको, हामीले सङ्घर्षले जितेको कानुनहरूको जो चाहिँ अधिकार छ यो चाहिँ हामीले गुमाउनु हुँदैन। यो गुमायौँ भने हामीले हाम्रो सबै धरातल गुमाउँछौँ। त्यति बेला फेरि अहिले त उहाँहरू मालिकहरू यहाँ बसिरहेछ नि, त्यसपछि टाउकोमा उभिन्छ, त्यसपछि टुप्पीमा पक्रेर घुमाउनु थाल्छ, त्यसपछि घुमाएर हेलिकप्टर त्यस्तै बालासन पारी पारिदिन्छ। यस्तो प्रकारको नीति छ उहाँहरू। हो त्यही कारण श्रमिक एकता कायम रहनुपर्छ। तपाईँहरूलाई श्रमिकहरूलाई कुनै प्रकारको हेल्प चाहिन्छ, के प्रकारको कोही बेला सजेसन चाहिन्छ, यसको लागि समस्त ट्रेड युनियनहरू, पाहाडको ट्रेड युनियनहरू म सबैलाई त भन्दिनँ, तर अरू सबै ट्रेड युनियन एउटा छैन। हेर्नुहोस्, ट्रेड युनियनहरूले काम बिगारेको छ, मलाई थाहा छ।